ॐ श्री गणेशाय।
प्रस्तुत छ 2079 साल भाद्र 21 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल भाद्र 21 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर 6 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथवा एकादशी तिथि राति 12:29 सम्म, त्यसपछि द्वादशी तिथि रहनेछ। पूर्वषाढा नक्षत्र दिउँसो 4:38 सम्म, त्यसपछि उत्तरषाढा नक्षत्र रहनेछ। आयुष्मान योग बिहान 7:41 सम्म, त्यसपछि सौभाग्य योग, तत्पश्चात शोभन योग रहनेछ। वाणिज्यकरण दिउँसो 1:43 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 12:29 सम्म, अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा राति 10:13 सम्म, त्यसपछि मकर राशिमा चन्द्रमा, मकर राशिमा सिंह राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि राति 10:13 सम्म, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:45 हुनेछ। सूर्यास्त साँझ 6:17 हुनेछ। आजको व्रत चाड पर्वहरूमा हरिपरिवर्तिनी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:12 देखि दिउँसो 4:46 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:54 देखि पूर्वाह्न 10:29 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10:29 देखि दिउँसो 12:03 सम्म रहनेछ। अमृतबार बेला मध्याह्न 12:03 देखि दिउँसो 1:38 सम्म रहनेछ। लाभबार बेला साँझ 7:47 देखि बेलुका 9:12 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु जाति हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्य व्यावसायिक वातावरणमा केही शान्त, केही राम्रो महसुस गर्न सक्ने समय रहेको छ र आज बलभन्दा पनि आफ्नो काम कार्यको क्षेत्रमा बुद्धिको सही सदुपयोगले आज मान प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज सही समय आएपछि निर्णय लिने कार्य गर्दा अझ राम्रो हुनेछ। आज पाहुनाहरूको आवागमन घरमा हुन सक्ने दिन हो भने आज भेटघाटको वातावरणले केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। नोकरीजन्य काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने, मान प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज तपाईको काम कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय हो भने नयाँ सद्विचार र योजनाहरू पनि आउनेछन्। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय हो। आज तारिफयोग्य काम।
गर्दै अरूको केही उपकार पनि गर्न सकिन्छ। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने दिन हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा आज अग्रपंक्तिमा रहन सक्ने समय रहेको छ। आध्यात्मिक चिन्तनका साथ बढ्नुहुन्छ भने दिन अझ सुखद बन्न सक्ने दिन हो। आज सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबारलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने समय हो। सानातिना बाधा अल्झन रुकावटको पछि नलाग्नु नै जाति हुनेछ। आज व्यापार व्यवसायको पक्षबाट आय आम्दानी पक्ष सामान्य रूपमा राम्रो नै हुन सक्ने समय हो भने लगानी गर्दै हुनुहुन्छ कुनै राम्रो क्षेत्रमा भने लगानीका लागि पनि दिन राम्रो बन्नेछ। पारिवारिक साथ घरको उत्सवपूर्ण वातावरणले थकान तनावहरू कम गर्न सक्ने समय हो। प्रेम र वैवाहिक जीवन सुखद बन्नेछ। मन प्रसन्न रहन सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने समय रहेको छ। क्रिएटिभ क्षमता पनि बढ्न सक्ने दिन हो। समग्रमा दिन लाभदायी छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कुनै पनि काम कार्यको क्षेत्रमा लिएको ठोस निर्णयले तपाईको जीवनमा क्रमशः सकारात्मक परिणाम दिन सक्ने दिन रहेको छ। आज निकट भविष्यलाई राम्रो बनाउने योजनाहरूमा तपाईको दिन व्यस्त रहन सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। बरु काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई समाधान गर्नका लागि केही बढी समय लाग्न सक्छ, त्यसैले धैर्य भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कतिपय योजना अनुसार काम कार्यहरूमा कतै अलमलमा पर्न सकिन्छ, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोस्। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत भएर बढ्नुपर्ने दिन पनि रहेको छ। आज सानातिना काम कार्यको क्षेत्रमा समय खर्चिन सक्ने समय हो भने आज मन थोरै अस्थिर रहन सक्छ। काम कार्यको क्षेत्रमा थोरै ढिला सुस्ती नै भए पनि दोहोर्याएर काम गर्नुहुन्छ वा धैर्य लगनशील भएर काम गर्नुहुन्छ भने सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। तर धेरै ठूलो महत्त्वाकांक्षी योजनाहरूमा लाग्दाखेरि कतिपय योजनाहरू पूरा नहुन सक्छन्। आज आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। कारोबार ऋण लेनदेनका कुरामा थोरै ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको सानो गल्तीले पनि केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्थाहरू पनि आइपर्न सक्छन्। आज खर्च बढ्न सक्ने अनावश्यक खर्चहरूबाट ध्यान दिनुहोस् र आकस्मिक केही लाभ पनि हुन सक्छ। आजको दिन पारिवारिक जीवनमा एकअर्काप्रति समस्याहरूलाई सुधार गर्नका लागि केही समय लाग्न सक्ने दिन हो, तर त्यस्तो पूर्ण नराम्रो नै बन्छ भन्ने चाहिँ छैन। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोला। अनावश्यक प्रेम मामिलाहरूबाट टाढा रहेको राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने समय हो। आज सवारी साधनको उपयोग गर्दा थोरै सावधानी रहनुपर्नेछ। शारीरिक रूपमा आफूमा केही कमजोरी अनुभूति गर्न सक्ने समय रहेको छ। केही समस्याहरूले दुखी बनाउन सक्छ, यी कुरामा ख्याल गरेर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज कुनै पनि शुभ कार्यको थालनी हुन सक्ने वा शुभ कार्यको योजना बन्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो। केही राम्रो कार्यको सुरुवात हुन सक्ने समय पनि रहेको छ। आज तपाईँले काम गरेको क्षेत्रमा व्यक्तित्वको केही प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। मनोरञ्जनको क्षेत्रमा आज समय केही खर्चिन सक्ने समय हो। त्यो कुरालाई थोरै तपाईले म्यानेज गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। जीवनमा परिवर्तनका लागि नयाँ योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। गर्दै गरेको काम कार्यको क्षेत्र, वैदेशिक काम कार्यको क्षेत्रमा पनि आज केही सफलता मिल्न सक्ने समय रहेको छ। केही नयाँ खुसी मिल्न सक्ने समय हो। कार्य योजना, आर्थिक योजनाहरू बन्न सक्छन् आजको दिनमा। आज कार्य वातावरण पनि केही सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ। आज अनपेक्षित साथीभाइहरूबाट पनि केही साथ सहयोग हौसला मिल्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धको पक्ष पनि सकारात्मक रहन सक्ने समय हो भने आज व्यवसायको क्षेत्रमा तपाईँले गरेको लगानीको क्षेत्रबाट केही मुनाफा प्राप्त गर्न सक्ने समय बन्नेछ। केही उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो हो भने गरेको लगानीहरूबाट मुनाफा हुन सक्छ र भोगविलासका कुरामा सामान्य कतै खर्च भइदिन सक्छ। त्यो कुरामा तपाईँले थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। परिवारबीच आज सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। अतिरिक्त सहयोगी हातहरू पनि बढ्नेछन् भने मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन हो। आज वैवाहिक सम्बन्धको पक्ष पनि सामान्य रूपमा साथ सहयोगमा बढ्न सक्ने समय छ। शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षाको फल प्रतिफल राम्रो नै रहन सक्ने समय हो भने आज रचनात्मक कार्यहरूमा पनि अग्रसर हुन सकिन्छ। स्वास्थ्यमा आज त्यस्तो नकारात्मक असरहरू भने देखिँदैन। समग्रमा तपाईँका लागि आजको दिन अनुकूल हो। त्यसैले आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त हुन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा कुनै पनि चुनौती समस्याहरूलाई तपाईँले स्वीकार गरेर समस्याहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। आज काम कार्यहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने समय पनि हो। तपाईँ भित्र रहेको ऊर्जा र विचारले वर्तमान परिस्थितिहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। आज सामान्य काम कार्यको क्षेत्रमा चुनौतीहरू आए तापनि आज सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय हो। तपाईँबाट केही प्रशंसनीय उदाहरणीय काम पनि बन्न सक्छन्। सामाजिक मान प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। नयाँ अवसरहरूको केही सूचना वा अवसरहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा केही वृद्धि हुन सक्ने, लाभ प्राप्त गर्न सक्ने दिन हो भने राजनीति जीवन पनि आज सकारात्मक रहनेछ। दिगो काम कार्यको क्षेत्रबाट फाइदा लिन सक्ने समय हो। कार्य व्यावसायिक सिलसिलामा कतै छोटो यात्राहरू पनि हुन सक्छन्। व्यापार व्यवसायको क्षेत्रमा आज सामान्य सङ्घर्ष नै रहे तापनि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। तपाईँले धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्दाखेरि आज प्रतिफल सकारात्मक रूपमा उठाउन सक्ने दिन रहेको छ। रोकिएको धनमालहरू हात पर्न सक्ने समय हो। आफ्ना ग्राहक वर्गहरूसँग आज राम्रो शब्दहरूको प्रयोग गर्दै मन जित्न सक्ने समय रहेको छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। वाद विवाद झै झमेलाहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने आज केही शुभ खबर प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। कुनै प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन रहेको छ। आज सबै काम कार्यहरू राम्रो हुँदा हुँदै पनि आफूलाई केही नपुगे जस्तो केही खल्लोपनको कतै अनुभूति हुन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आज सुख शान्ति मिल्न सक्ने दिन रहेको छ भने एकअर्कामा सहयोगी भावना बढ्न सक्ने दिन हो। प्रेमीको साथ सहयोगले कठिनाइहरूलाई बिर्सिन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा सबल बन्दै जान सक्ने दिन रहेको छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असरहरू पनि देखिँदैन। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्ना अधिकारी व्यक्तिहरूसँगको सम्बन्धको पक्ष सकारात्मक बन्नेछ र आफ्नो गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सक्ने दिन पनि हो। आज कुनै पनि बौद्धिक क्षेत्रमा तपाईँ आबद्ध हुँदै हुनुहुन्छ भने बौद्धिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि विभिन्न अवसरहरूले पछ्याउन सक्ने समय हो। अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्नेछ। आज केही राम्रा मान्छेहरूको सङ्गत बढ्न सक्ने, राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने, केही मौका जुट्न सक्ने समय रहेको छ। तपाईँको चलाखीपन, बौद्धिकपनले गर्दाखेरि काम कार्यहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने समय हो। आज तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय हो। समय सापेक्षी भएर आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा आफू पनि इमान्दारी भएर बढ्ने कोसिस गर्नुहोस्। गोचर पक्ष सकारात्मक छ र सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन बन्नेछ। महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूको परामर्श लिएर बढ्नु चाहिँ राम्रो हुनेछ। आज काम कार्यको वातावरण सकारात्मक रहन सक्ने समय हो। व्यापार व्यवसायको पक्ष पनि सकारात्मक नै रहनेछ। कुनै नयाँ लगानीका लागि दिन राम्रो रहनेछ। गरेको लगानीहरूबाट पनि केही फाइदा लिन सक्ने समय हो भने आज तपाईँको योजनाअनुसार अगाडि बढ्दै जाँदाखेरि परिवारबाट पनि साथ सहयोग खुसी मिल्न सक्ने समय बन्नेछ। आज प्रेम जीवनमा रहनेहरूका लागि प्रेमिलो वार्तालापको आनन्द उठाउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ। अध्ययनमा प्रगति हुन सक्ने दिन रहेको छ। ज्ञान र कलालाई निखार गर्न सक्ने दिन हो। आज रमाइलो गर्ने कुराहरूमा पनि सहभागी हुन सकिन्छ। रमणीय केही सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन हेर्दै गर्दा कुनै साथी चिरपरिचित व्यक्तिसँगको भेटघाटले मनमा केही प्रसन्नता छाउन सक्ने दिन बन्नेछ। आज श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि प्रतिफल भने सकारात्मक मिल्दै जान सक्ने समय हो। तर कुनै पनि योजनाहरूलाई पुरा गर्नका लागि केही बढी परिश्रम खर्चिनु पर्ने दिन रहेको छ। तर परिश्रम बढी खर्चिनु पर्यो भन्दैमा तपाईँको परिश्रम खेर भने नजान सक्ने समय रहेको छ। लामो समयदेखिको मेहनतको परिणाम पनि प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाया दोपायको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय बन्नेछ। कुनै पनि घटनाहरूले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्छ। आज मानसिक शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफैमा आत्मविश्वास जगाएर बढ्नु चाहिँ राम्रो हो। आज जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्ने कोसिस गर्नुहोस्। कुनै पनि काम कार्यलाई लिएर तनाव धेरै नलिनुहोला। नजिकका मान्छेहरूबाट धोका पनि हुन सक्छ। अरूलाई छिट्टो विश्वास गर्नु तपाईँका लागि हानि बनिदिन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। विगतका उद्यमबाट प्राप्त सफलताले आज केही हौसला आफैमा रहन सक्ने समय भने रहेको छ। शत्रु पक्षबाट थोरै सावधानी रहनुहोस्। ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर बढ्नुपर्ने दिन हो भने कारोबार ऋण लेनदेनका कुरामा भने तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। केही लाभ हुन सक्छ आज, केही खर्च पनि भइदिन सक्छ। यस्तो दिन हो, त्यो कुरामा सजग रहनुहोस्। आज तपाईँको सम्बन्धको पक्षतिर हेर्दै गर्दा पति पत्नी बीचको सम्बन्धमा मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा साथ सहयोग पूर्ण रूपमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज अध्ययनमा स्थिरतामा थोरै कमी महसुस भने आफैमा हुन सक्ने समय रहेको छ। तपाईँको योजना अनुसार धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर नै नभए तापनि पारिवारिक स्वास्थ्यको असरले केही तनाव दिन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन मध्यम हो। सकारात्मक सोचका साथ बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो लक्ष्यमा सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ।
कुनै पनि धार्मिक कार्यक्रमहरूको आयोजना पनि हुन सक्ने समय रहेको छ। घरमा केही सकारात्मक माहौल सृजना हुन सक्ने दिन हो। आज आफ्नो खुसीका लागि थोरै समय निकाल्नुहोला, किनभने तपाईको दिन थोरै व्यस्तता बढ्न सक्ने दिन रहेको छ। आज आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि सकारात्मक सहज नयाँ दिशा खोज्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय हो। काम कार्यको पक्ष सकारात्मक रहनेछ। आफैमा हिम्मत साहसपन बढ्न सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि हो। काम कार्यको क्षेत्रमा इष्ट मित्र र नजिकका सहयोगी साथीभाइहरूबाट तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। भौतिक स्रोत साधन जुट्न सक्ने, केही छोटो यात्राहरूको अवसर पनि जुट्न सक्ने समय रहेको छ। आज सहयोगीबाट साथ सहयोग प्राप्त गर्नाले र आफैमा लगनशीलतापन बढ्नाले गर्दाखेरि आज काम कार्यहरूलाई सही रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन हो। प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धीलाई पछि पार्न सक्ने समय बन्नेछ। मनले खाएको राम्रो मान्छेहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। मन प्रस्फुलित रहन सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा कारोबार सकारात्मक रूपमा बढ्नेछ। केही फाइदा लिँदै बढ्न सक्ने समय हो भने आज गरेका सही निर्णयहरूले तपाईको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। आज तपाईको परिवारबीच घर व्यवहारिक पक्षहरूमा केही सुधार ल्याउन सक्ने समय हो। धर्म कर्मप्रति आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने दिन हो। तपाईको प्रेम र वैवाहिक सम्बन्धका कुराहरू आज सुन्दर र खुसी लाग्न सक्छन्। तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। आज सबैबाट साथ सहयोगले गर्दाखेरि केही सकारात्मक योजनाका साथ तपाई अगाडि बढ्न सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो काम कार्य योजनाहरूलाई पूरा गर्न सक्ने दिन बन्नेछ। आय इन्कम पक्ष केही सकारात्मक रहन सक्ने दिन हो। दिन समय दुवै पक्ष तपाईँका लागि लाभदायी नै देखिन्छ। भाग्यले केही हदसम्म साथ दिन सक्ने समय हो, तर भाग्यले साथ दिन्छ भन्दैमा तपाईँले मेहनत नगरिकन अगाडि बढ्दाखेरि सबै कुरा राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईँले प्रयास गर्नुहोस्, प्रयास गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज केही ठूला व्यक्तिहरूबाट पनि प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। तपाईँका धेरै समयदेखिका रोकिएका काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज रोकिएका काम बन्न सक्ने दिन हो। राम्रो कामको लेखाजोखा हुन सक्ने समय रहेको छ। बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने, अर्को मन जित्न सक्ने दिन रहेको छ। तपाईँका महत्त्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने दिन हो। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु भएमा फाइदा लिन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा तपाईँले दोधार नरहिकन सही निर्णय लिएर बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन हो। ऋण लेनदेनको कार्यमा पनि केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज राम्रो ठाउँमा लगानी पनि हुन सक्छ। आर्थिक आय आर्जन पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँको आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा केही मिठासपनको अनुभूति गर्न सक्ने दिन रहेको छ। आफैमा सद आचरण, आत्मविश्वास बढ्न सक्ने दिन हो। पति र पत्नी बीचको पारस्परिक सद्भावको भावना वृद्धि हुनेछ। भावनात्मक रूपमा निकटपनको अनुभूति गर्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि पनि व्यवहारिक कुराहरूमा केही सुधार महसुस गर्न सक्ने दिन रहेको छ। तपाईँको आफ्नो मायामा, प्रेममा जीवनका कठिनाइहरू बिर्सिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। स्वास्थ्यमा सुधार आउन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको दिन सकारात्मक रहनेछ। काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा तनावहरू थियो भने त्यो तनावहरू हटेर जान सक्ने समय हो। आज मेहनतले अवसरहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईको आफ्नो व्यक्तिगत प्रयासले गर्दाखेरि दैनिकी जीवनमा पनि केही सकारात्मक परिवर्तन गर्दै बढ्न सक्ने दिन रहेको छ। सकारात्मक सोचका साथ आफैभित्र रहेको क्षमताको सही पहिचान गरेर त्यो क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस चाहिँ तपाईले गर्नुपर्नेछ। प्रयास गर्दा कामहरू बन्न सक्ने दिन हो। तपाईबाट केही तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। प्रशंसकहरू बढ्नेछन्। ठूला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने हौसला मिल्न सक्ने दिन पनि रहेको छ। भौतिक स्रोत साधन जुट्न सक्छ। केही आज यात्राहरूको सम्भावनाको दिन पनि रहेको छ। कुनै प्राज्ञिक बौद्धिक क्षेत्रमा आबद्ध हुँदै हुनुहुन्छ भने केही खुसी महसुस गर्न सक्ने दिन पनि बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने स्थिति देखा पर्न सक्छ। आज राजनीति जीवन तपाईको सकारात्मक रहन सक्ने समय हो। धार्मिक कार्यहरूमा पनि आस्था बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा सामान्य योजना अनुसार बढ्नका लागि केही गाह्रो परिस्थिति भए तापनि तपाईले सबै कार्यहरूलाई सही रूपमा अगाडि बढाउन सक्ने दिन रहेको छ। आज काम कार्यलाई तपाईले सही रूपमा अगाडि बढाउन सक्ने दिन हो। आफैमा आफ्नो क्षमतालाई पहिचान गरेर बढ्नुहोस्। कुनै पनि कुरामा लापरवाहीपन भने नगर्नुहोला। पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्छ। कारोबारहरूलाई तपाईले मिलाएर बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा आफन्तजनहरूसँग केही नजिक हुने केही अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग समर्थन मिल्न सक्ने दिन छ। मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज सृजनात्मक क्षमता बढ्न सक्ने, पढाइ पक्ष सकारात्मक रहन सक्ने दिन हो भने जीवनशैली केही मनोरञ्जनात्मक बन्न सक्छ। अपच खानेकुराहरूमा थोरै विचार पुर्याएर बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा अरूबाट अपेक्षा गर्नुभन्दा पनि आफैभित्र रहेको क्षमतालाई सही पहिचान गरेर काम कार्यको क्षेत्रमा लगनशील भएर बढ्नुहुन्छ भने क्रमशः प्रतिफल राम्रो मिल्दै जान सक्ने दिन रहेको छ। आज कतिपय समस्याहरूलाई तपाईले आफ्नो संवादद्वारा समाधान गर्दै बढ्न सक्ने दिन पनि हो। आज काम कार्यको क्षेत्रमा व्यस्तता बढ्न सक्छ। थोरै आफैमा शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो प्रयास काम कार्यले आय इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज आफ्ना साथीभाइ सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत कुराहरूमा भने धेरै कुरा नगर्दा नै जाति हुनेछ। तपाईको आफ्नो कुनै कुराले गर्दाखेरि अन्य व्यक्तिमा असर पुग्न सक्छ वा अपमानको भय पनि रहन सक्छ। यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज नराम्रो मान्छेको पनि सङ्गत बढ्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि मानसिक रूपमा थोरै अस्थिरतापनको महसुस गर्न सक्ने, निर्णय गर्ने कुराहरूमा आफैमा दोधारपन भने रहन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज मनको डरलाई हटाएर बढ्ने कोसिस गर्नुहोस्। आफैमा विश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि छिट्टो नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। आर्थिक कारोबार ऋण लेनदेनका कुरामा भने विशेष सजग रहनुहोस्। आज आर्थिकमा केही सुधार भए तापनि खर्च केही बढ्न सक्ने दिन पनि हो। बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्या भने रहन सक्छ। त्यो कुराहरूलाई तपाईले मिलाएर बढ्ने कोसिस गर्नुहोस्। परिवारबीच सहयोगीपनका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र त्यति राम्रो नबन्न सक्छ। सवारी साधनहरू उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ भने आज तपाईले थोरै सावधानीका साथ अगाडि बढ्नु राम्रो रहनेछ। समग्रमा तपाईका लागि आजको दिन मध्यम हो। मेहनतका साथ बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा केही अनुभवी व्यक्तिहरूबाट साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आफूभित्र रहेको कलात्मक प्रतिभाको प्रस्तुत गर्न सक्ने दिन पनि हो। आज केही आधिकारिक काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा कुनै पनि नकारात्मक असरहरू थिए, समस्याहरू थिए भने त्यो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय बन्नेछ। आज तपाईँको आर्थिक आय इन्कम पक्ष पनि केही सकारात्मक रहन सक्ने दिन हो। तपाईँका रोकिएका काम कार्यहरूलाई सही रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको वातावरण केही सहज अनुभूति गर्न सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि गरेको काम कार्यको क्षेत्रमा न्यून श्रमबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँको कार्ययोजना अनुसार काम कार्यको क्षेत्र दिगो रूपमा बढ्न सक्ने दिन हो। आय आम्दानीका केही स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि दिन राम्रो छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही राम्रो क्षेत्रमा लगानी हुन सक्ने वा गरेको लगानीहरूबाट पनि केही फाइदा लिन सक्ने समय बन्नेछ। आय आर्जन सकारात्मक रहन सक्ने दिन हो। आज काम कार्यका लागि केही भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको पारिवारिक जीवनमा एकअर्काप्रति केही सकारात्मक वातावरण महसुस गर्न सक्ने दिन हो। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ भने नराख्नुहोला। आफ्नो प्रेम वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। थोरै समय निकालेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहन सक्ने दिन हो। तपाईँको स्वास्थ्य, खानपान र व्यवहारले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही आध्यात्मिक आस्था बढ्न सक्ने दिन रहेको छ। आर्थिक उन्नतिका लागि, कार्यक्षेत्रमा प्रगतिका लागि केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। कार्यक्षेत्रमा केही सुखदपनको अनुभूति पनि गर्न सक्ने दिन रहेको छ। केही दीर्घकालीन योजनाहरूमा तपाईँ लागि पर्न सक्ने दिन हो। प्रयास गर्दा आज तपाईँको रोकिएको धनमाल वस्तुहरू हात पर्न सक्ने दिन रहेको छ। कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट, साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। समयमै तपाईँले केही जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय हो। केही अवसर जुट्न सक्छ। अवसरको सही पहिचान गरेर बढ्न सक्ने अझ राम्रो हुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा उदाहरणीय कामहरू पनि बन्न सक्छन्। आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि जिम्मेवारीप्रति सजग रहेर बढ्न सक्ने दिन हो भने आज अवसरहरूबाट केही फाइदा लिन सक्ने समय रहनेछ। प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने, केही उत्साह, हिम्मत, साहस बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष पनि सकारात्मक नै रहनेछ। कुनै क्षेत्रमा लगानी गर्नुभएको छ, प्रतिफलका लागि थोरै धैर्य भएर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। कारोबारका क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। आफूलाई चाहिने, घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू केही जोड्न सक्ने दिन रहेको छ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर आज एकअर्काप्रति नजिक भएर बढ्ने, सहयोगी भएर बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्धको पक्ष पनि अझ राम्रो बन्नेछ। आज तपाईँको कार्य व्यावसायिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नुहोस्। प्रेमीको भावना बुझेर साथ सहयोगमा बढ्ने कोसिस गर्दा आज प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध पनि राम्रो नै बन्नेछ। रमणीय केही सुखद यात्राको योग बनेको छ। अध्ययन पक्ष सकारात्मक रहन सक्ने दिन हो भने तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा।
दक्षिण। इष्टदेव चण्डिका देवी ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रगोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।